नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना।
नमस्कार, म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निरन्तरको वर्षाले देशभरको जनजीवन प्रभावित। 5 दिन उच्च सतर्कता अपनाउन सर्वसाधारणलाई सरकारको आग्रह।
अध्यक्षद्वयको पटक पटकको वार्ता निष्कर्षविहीन हुँदा नेकपा नेताहरू अन्योलमा, विवादको समाधानको चुरो पत्ता लगाउनै कठिन।
नेपालमा थप 186 जनामा कोरोना संक्रमण पुष्टि। आज मात्रै 173 जना निको भई घर फर्किए।
साउनको पहिलो सोमबार आज पनि खुलेन पशुपतिनाथ मन्दिर, बन्द गेटबाटै गरे श्रद्धालुले पूजा अर्चना।
र विश्वभर कोरोना संक्रमितको संख्या 1,46,00,000 नाग्यो, 6,09,000 भन्दा बढीको मृत्यु।
अब समाचार विस्तारमा। लगातारको वर्षाले देशभरको जनजीवन प्रभावित पारेको छ। मुख्य नदीहरूमा पानीको बहाव बढेको छ भने बाढी पहिरोको घटना बढेका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश 5 र सुदूरपश्चिम प्रदेशमा भारी वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै अधिकांश स्थानमा 100 मिलिलिटर भन्दा बढी पानी परेको छ। काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती, हनुमन्ते र मनोहरा नदीमा बहाव बढेको छ। उपत्यका बाहिरका मुख्य नदीमा पनि पानीको बहाव निरन्तर बढिरहेको छ। महाशाखाका अनुसार चितवनको नारायणी नदीमा पानीको सतहले खतराको तह पार गरेको छ। कोशी नदीमा पनि सतर्कताको तहसम्म पुगेको छ। महाशाखाले कन्काई, कमला, बागमती, नारायणी, तिनाउ, पश्चिम राप्ती, बबई र विभिन्न सहायक नदीमा पनि पानीको बहावले खतराको तह पार गर्न सक्ने अनुमान गरेको छ। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार हिजोदेखि 5 गते आज बिहान 10 बजेसम्म विभिन्न जिल्लामा 12 स्थानमा पहिरो गएको छ। यस्तै 2 स्थानमा बाढी आएको प्राधिकरणले प्रकाशित गरेको बुलेटिनमा उल्लेख छ। घटनामा परी 3 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। 8 स्थानमा सडक अवरुद्ध भएको तथ्याङ्कमा उल्लेख छ। महाशाखाले भने अझै 5 दिन सतर्कता अपनाउनु पर्ने जनाएको छ। दार्चुलाको नौगाड गाउँपालिका 6 परिगाउँमा गएको पहिरोमा परी 2 जनाको मृत्यु भएको छ भने 7 घर पुरिएका छन्। 35 वर्षीय मानमती ठगुन्ना र छोरी 6 वर्षीय आरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरोले एउटा विद्यालय भवन समेत बगाएको छ। यस्तै अविरल वर्षासँगै आएको बाढीले पृथ्वी राजमार्ग अन्तर्गत धादिङको मौवा खोलाको पुल भत्किएको छ। उर्लिदो बाढीले क्षति पुर्याएपछि पुल पुरै भाँचिएको हो। यो पुल भत्किएपछि पृथ्वी राजमार्ग हुँदै काठमाडौँसम्मको आवतजावत ठप्प भएको छ। चितवन र धादिङको सीमामा रहेको मौवा खोलाको पुल भाँचिएसँगै सवारी आवतजावत ठप्प भएको हो। सत्तारूढ नेकपाभित्र देखिएको विवाद पछिल्लो एक महिना उत्कर्षमा पुगेको छ। शीर्ष तहमा पटक पटक छलफल भए पनि निष्कर्ष निस्कन सकेको छैन। नेकपाका नेताहरूले विवाद आन्तरिक भएको दावी गर्दै गर्दा विश्लेषकहरूले भने यसलाई बाह्य शक्तिको टकराव भनेका छन्। एक रिपोर्ट।
विवाद, सहमति अनि फेरि विवाद। पछिल्लो समय नेकपाको नियति यस्तै छ। नेताहरू चुलिएको विवाद साम्य हुने संकेत गर्छन्, तत्कालै आक्रोश पनि पुग्छन्। पटक पटकका छलफल र बैठक हेर्दा लाग्छ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भिन्न दुई दल हुन्। वैधानिक रूपमा एउटै पार्टी भए पनि राजनैतिक र भावनात्मक रूपमा एक हुन सकेका छैनन्। अहिले पूर्व एमाले र पूर्व माओवादीको विभाजन होइन, सत्ताको भोग गरिरहेको ओली समूह र सत्ता बाहिर रहेको प्रचण्ड नेपाल समूह स्पष्ट रूपमा विभाजित भएका छन्। नेकपा स्थायी समिति सदस्य योगेश भट्टराई जीवन्त पार्टीमा छलफल, बहस र विवाद स्वाभाविक भएको बताउँछन्।
केही एउटा पोजिटिभ धारणा बनाएर एउटा चाहिँ नि सही निष्कर्ष कसरी दिन सकिन्छ भनेर केही प्रस्ताव बनाएर लिएर आउनुहुन्छ।
यदि त्यसमा हामी टुङ्गोमा पुग्न सकिहालेनौँ भने पनि केही बिग्रिँदैन, स्थायी समितिमा छलफल हुन्छ, त्यसपछि फेरि इन्फर्मल छलफल हुन्छ। पार्टीभित्र छलफल छलफल छलफल, विमर्श विमर्श विमर्श।
तर विज्ञहरू नेकपाको विवादलाई आन्तरिक मात्र मान्न तयार छैनन्। राजनैतिक विश्लेषक नगेन्द्रजङ पिटर नेकपाको विवादलाई चुनिया परियोजना बीआरआई र अमेरिकी परियोजना एमसीसीसँग तुलना गर्छन्।
अहिलेको झगडा पनि तपाईँ हामीले देख्दाखेरि के देख्दछौँ भन्नुहुन्छ भने यो झगडा प्रचण्ड र केपी को बिचमा मात्रै हो त, प्रधानमन्त्री र दुईटा अध्यक्ष बिचको घमासान मात्रै हो त? म त्यसलाई मान्ने अवस्थामा छैन। यो झगडा अहिले केन्द्रीकरण चाहिँ बीआरआई र एमसीसीको झगडाहरू हो। विश्व राजनीतिमा संवेदनशील भूभागहरू धेरै पहिलादेखि उपयोग भएको छन्।
अर्का राजनैतिक विश्लेषक अरुण सुवेदी पनि नेकपा विवादलाई आन्तरिक रूपमा मात्रै हेर्न नहुने तर्क गर्छन्।
अमेरिकाको जुन अहिलेसम्म खेलो फड्को छ एमसीसी लगायतमा, त्यसलाई न्यूनीकरण गर्नका लागि बरु वैकल्पिक नेतृत्व नै आओस् भन्ने हदसम्मको सक्रिय र सहभागितामूलक चाहिँ आशय अथवा उद्देश्य चीन र अमेरिकाको प्रत्यक्ष द्वन्द्व हो नि। नेपाल भूरणनीतिक र भूसामरिक रूपले महत्त्वपूर्ण देश हो।
प्रधानमन्त्री केपी ओलीले आफूलाई हटाउन भारतीय राज्य संयन्त्र नै लागेको र नेकपाकै केही नेता समेत संलग्न रहेको सार्वजनिक अभिव्यक्ति दिएपछि चुलिएको विवादले जारी स्थायी समिति बैठक नै अवरुद्ध भएको छ। अध्यक्ष ओली र प्रचण्डले निरन्तर छलफल गरे पनि दुवै पक्षले अडान छाडेका छैनन्। नेकपा विवाद कुन बिन्दुमा पुगेर टुङ्गिन्छ भन्ने प्रश्नको जवाफ स्वयं ओली र प्रचण्डसँग समेत नभएको नेताहरू स्वीकार गर्छन्। योहो टेलिभिजनको लागि राधा ढुङ्गाना, काठमाडौँ।
अब बाँकी समाचार। नेकपाको विवादमा राष्ट्रपतिको भूमिकालाई लिएर पनि बहस र आलोचना भइरहेको छ। राष्ट्रपतिले नेकपाका घटनाक्रममा अवाञ्छित चासो देखाउने गरेकाले उनी विवादमा तानिन थालेको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
मुलुकको अभिभावकको भूमिकामा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारी दल विशेषको राजनीतिमा देखाइरहेको अस्वाभाविक चासोले केही समय यता नेपाली राजनीति तातेको छ। एक महिना यता नेकपा नेताहरूसित राष्ट्रपतिको राजनीति भेटघाट बाक्लै भइरहेका छन्। शनिबार पनि नेकपा सचिवालय बैठक सकिए लगत्तै प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल शीतल निवास पुगेका थिए। नेकपा अध्यक्षद्वय र राष्ट्रपति बीचको भेटलाई कंग्रेसका नेता शेखर कोइरालाले राष्ट्रपतिले जिम्मेवारी, संविधानको मर्यादा र संस्थाको गरिमालाई ख्याल गर्न नसकेको टिप्पणी गरेका छन्। विश्लेषक पनि शीतल निवासलाई पार्टीको आन्तरिक कलहमा तान्दा व्यक्तिगत रूपमा राष्ट्रपति मात्र विवादमा आउने नभई गणतान्त्रिक व्यवस्था र समग्रमा मुलुककै समेत हित नगर्ने विश्लेषक बताउँछन्।
शीतल निवास पनि जो राष्ट्रिय अभिभावकहरू हुनुपर्थ्यो, काहीँ चाहिँ एउटा प्रश्न त कतै जन्मिएको त छैन। गुट पार्टी मात्रै नभइकन गुटको राजनीतिमा पनि कतै शीतल निवास त इन्भल्भमेन्ट छैन। हिजोका अध्यादेश प्रकरणहरू हुन् अथवा धेरै चिजले हामीले एउटा क्वेसन उठाउनु पर्ने अवस्था छ।
देश विश्वव्यापी महामारीको संकटबाट गुज्रिरहँदा सरकारको ध्यान सत्ता र पार्टीभित्रको विवादभन्दा परतिर देखिएको छैन। नेकपा नेताहरूले आपसी छिना झपट्टीमा मुलुकलाई मात्रै बन्धक बनाइरहेका छैनन्, राष्ट्रपति संस्थालाई पनि जबरजस्ती जोडेका छन्। तर नेकपाका नेता भने यो कुरा मान्न तयार छैनन्। प्रतिपक्षी लगायतले राष्ट्रपतिलाई अनावश्यक विवादमा तानिरहेको उनीहरूको आरोप छ।
यो बिल्कुल मिथ्या आरोप हो। सम्बन्धित संस्थालाई जबरजस्त विवादमा ल्याउने र आफ्नो स्वार्थ साधनाका लागि लाग्नेहरूको दूषित मनसायबाट प्रेरित अभिव्यक्ति हो।
संविधानले नै अभिभावकको भूमिका दिएको राष्ट्रपति संस्थालाई विवादमा पारिरहनु पक्कै पनि मुलुक हितमा छैन। राष्ट्रपति, उनको सचिवालय र कार्यालय र सम्बन्धित अन्य पक्षले आवश्यक सतर्कता अपनाउन सके मात्रै यो संवैधानिक संस्थाको ओज र गणतन्त्र संस्थागत हुनमा मद्दत पुग्छ। योहो टेलिभिजनका लागि राधा ढुङ्गाना, काठमाडौँ।
नेपाल भारत बीचको सीमा सम्बन्ध र विभिन्न सन्धि सम्झौता पुनरावलोकनका लागि गठित इपिजीको प्रतिवेदन बुझ्न भारतले आनाकानी गरिरहेको छ। विज्ञहरू भने प्रतिवेदन बुझ्न भारतलाई प्रधानमन्त्री तहबाटै दबाब दिनुपर्ने बताउँछन्। यसबाटै द्विपक्षीय मनमुटावको निकास निस्कन सक्ने उनीहरूको दाबी रहेको छ। एक रिपोर्ट।
नेपाल भारतबीच भएका विभिन्न सन्धि सम्झौताको अध्ययन गरी सुझावका लागि गठित प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन तयार भएको 2 वर्ष बितिसकेको छ। सन् 1950मा भएका विभिन्न सम्झौता पुनरावलोकनका लागि गठित समूहले प्रतिवेदन बुझ्न आग्रह गरे पनि भारतले विभिन्न बहाना बनाएर आनाकानी गर्दै आएको छ। अझ पछिल्लो समय त सीमाको विषयमा दुई देशबीच दरार उत्पन्न भएका कारण उसले इपिजी प्रतिवेदन बुझ्न नमान्ने त होइन भन्ने आशंका पनि पैदा भइरहेको छ। तर इपिजीको नेपाल पक्षका संयोजक भेषबहादुर थापा भने दुवै देशको सहमतिमा तयार भएको प्रतिवेदनबाट कोही पनि भाग्ने स्थिति नरहेको टिप्पणी गर्छन्।
सहकार्य गरेर जुन निष्कर्षहरू निकालेको छौँ त्यसको बारेमा बोल्ने अहिले मलाई अधिकार छैन। तर ढिलो चाँडो ती कुरा नहुन्जेलसम्म हाम्रो सम्बन्धले मच्योरिटी, परिपक्वता यो पाउन चाहिँ बाँकी रहन्छ। कूटनैतिक तहमा बिचबिचमा चाहिँ भएको सम्बोधनले गर्दाखेरि मृत अवस्थामा छैन, अचेत अवस्थामा छ।
कहिले प्रधानमन्त्रीको व्यस्तता, कहिले चुनाव, कहिले महामारी लगायतका विषयलाई अघि सारेर भारत प्रतिवेदन बुझ्न आनाकानी गरिरहेको छ। सीमा नियमनका लागि परिचयपत्र लागू गर्ने र 1950 को सन्धिमा भएको सुरक्षा बारेको सुझावमा भारतीय पक्षको असहमति रहेको पनि विश्लेषण गरिएको छ। प्रधानमन्त्री स्तरबाटै उक्त समितिको गठन भएकाले दुई देशबीच चिसिदो सम्बन्धले पनि इपिजी प्रतिवेदन प्रभावित भएको टिप्पणी भइरहेका छन्। यो विषयमा प्रबुद्ध समूहको नेपाल पक्षका सदस्य राजन भट्टराई यस्तो टिप्पणी गर्छन्।
इपिजीको प्रतिवेदन र त्यसले उठान गरेका विषयहरू जति पनि छन् त्यो विषय जति नेपाललाई महत्त्व छ र नेपालभित्र जति त्यसको चासो छ भारतको त्यही तहको छैन। त्यसो भएको हुनाले यहाँ गर्दा त्यसको चाहिँ अलिकति बढी मतलब चाहिँ सान्दर्भिक हुन्छ भनेर हामीले गऱ्यौँ। तर अब अहिले पछिल्लो कालमा मतलब चाहिँ उहाँहरूले त्यो समय नदिने, त्यसभित्र उहाँहरूभित्र विवाद सुरु भयो, त्यो सही गरिसकेपछि विवाद सुरु भएको छ। अब त्यो विवादलाई उहाँहरूले कसरी निपटान गर्नुहुन्छ त्यसका आधारमा यो चाहिँ अगाडि पुरा कोर्स निर्धारण।
दुई देशबीचको दशकौं लामो असमझदारी र मुद्दा सुल्झाउनका लागि इपिजीको गठन भए पनि 2 वर्ष बितिसक्दा समेत भारतले प्रतिवेदन बुझ्न आनाकानी गर्नु रहस्यमय छ। उचित समयमा प्रधानमन्त्री स्तरबाटै नेपालले भारतलाई दबाब दिन आवश्यक छ। योहो टेलिभिजनका लागि कान्ति नेउपानेको रिपोर्ट।
नेपालमा आज थप 186 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 4216 जनाको PCR परीक्षण गर्दा 186 जना संक्रमित पाइएका हुन्। संक्रमित मध्ये 3 जना काठमाडौँ उपत्यकाका रहेका छन्। मन्त्रालयका अनुसार 3 मध्ये 2 काठमाडौँ र 1 ललितपुरका हुन्। यस्तै आज मात्रै 173 जना निको भई घर फर्किएका छन्।
संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 173 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,868, 66.51% सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ।
मन्त्रालयले अहिले देशभरका विभिन्न अस्पतालमा 5936 जना उपचाररत रहेको जानकारी दिएको छ। यस्तै क्वारेन्टाइनमा 22,228 जना रहेका छन्। कोरोना संक्रमणको जोखिमका बीच यातायात व्यवसायीले गाडी चलाउन थालेका छन्। नियम पालना गरेर गाडी सञ्चालन हुनेमा सर्वसाधारण अझै ढुक्क हुन सकेका छैनन्। तर बसका कर्मचारी स्वास्थ्य सचेतना अपनाएर गाडी चलाइरहेको बताउँछन्। ट्राफिक प्रहरी पनि प्रभावकारी रूपमा अनुगमन गरिरहेको दावी गरिरहेका छन्। एक रिपोर्ट।
सरकारले साउन 1 गतेदेखि नै विभिन्न यातायात कम्पनीले सवारी साधन चलाउन थालेका छन्। सरकारले सिट क्षमता भन्दा आधा मात्र यात्रु चढाउन र स्वास्थ्य सुरक्षाका लागि सेनिटाइजर लगायतका सामग्रीको व्यवस्था गर्न समेत आग्रह गरेको छ। बसका कर्मचारीका लागि समेत पर्याप्त स्वास्थ्य सामग्री उपलब्ध गराउन व्यवसायीलाई भनिएको छ। यातायात कर्मचारी पनि स्वास्थ्य सावधानी अपनाएर गाडी चलाइरहेको दावी गर्छन्।
सतर्कता अपनाइरहेको छौँ, जे होस् अब मास्कहरू लगाइरहेको छौँ, सेनिटाइजरहरू बोकेको छौँ होइन, लगाइदिन्छौँ पेसेन्जरलाई पनि।
जम्मा कतिजना जति राख्न पाइन्छ यहाँ?
राख्नलाई अब 6-7 जना।
यता ट्राफिक प्रहरी पनि सरकारले लगाएको नियम पालना भए नभएको अनुगमन गर्ने र अटेर गर्नेलाई कारबाही गर्ने बताउँछन्।
यसका लागि उपत्यकामा 4-4 वटै कार्यालयबाट विशेष टोली परिचालन गरेको ट्राफिक प्रहरी महाशाखाको दावी छ।
चालक सहचालकले जुन तोकिएको छ मास्कको, ग्लोभको, पन्जा, सेनिटाइजर छ छैन, ती कुराहरू र भिडभाड अथवा त्यो जुन तोकिएको सिट क्षमताभन्दा बढी बोक्नु भएको छ कि छैन भनेर अनुगमन टोलीहरू हामीले खटाउने गरेका छौँ। र अहिले पनि स्टिल तपाईँहरूसित म बोलिरहँदाखेरि हामीहरूको 30 ठाउँमा विभिन्न युनिटबाट अनुगमन टोली जो नियमित ट्राफिक ड्युटीको भन्दा बाहेक खटाइएको छ त्यही कामको लागि।
कोरोना संक्रमणका कारण नेपालमा लकडाउन भएको 4 महिना बित्नै लाग्दा जनजीवन सामान्य बन्ने क्रममा छ। कार्यालय र उद्योग व्यवसाय सञ्चालन हुन थालेको सन्दर्भमा यातायातका साधन पर्याप्त रूपमा चल्न आवश्यक छ। तर कोरोना संक्रमणबाट कसरी जोगिने भन्ने विषयमा सवारी साधनका कर्मचारी र यात्रु दुवै सचेत बन्न आवश्यक छ। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब बाँकी समाचार। अघिल्लो वर्षको साउने सोमबार जस्तै भगवान शिवको दर्शन गर्न श्रद्धालु आज पाशुपत क्षेत्र पुगे। कोरोनाको त्रास र साउने झरीको व्यवस्था गर्दै त्यहाँ पुगेका उनीहरू मन्दिर खुल्ला नभएका कारण गेटबाटै आस्था प्रकट गरी फर्किए। एक रिपोर्ट।
कोरोना संक्रमणको त्राससँगै काठमाडौँ स्थित पशुपतिनाथको मन्दिर करिब 4 महिनादेखि बन्द छ। नियमित पूजा चले पनि दर्शनार्थीका लागि भने बन्देज खुलेको छैन। तर साउनको पहिलो सोमबार दर्शनार्थीलाई पशुपति क्षेत्र आउन न त सरकारको बन्देजले छेक्यो न त साउने झरीले नै। आशुतोष भगवान पशुपतिनाथको प्रत्यक्ष दर्शन गर्न नपाए पनि श्रद्धालुले उनीप्रति यसरी आस्था प्रकट गरे। केही वर्ष यता साउने सोमबारको व्रतप्रति सनातन हिन्दू महिलाको आस्था बढेको देख्न सकिन्छ। साउनका सबै सोमबार व्रत बस्ने र शिवालयमा पुगेर पूजाआजा गर्ने परम्परा विकसित भएको छ। त्यसैले निरन्तरता दिँदै यी श्रद्धालु पशुपति क्षेत्र आइपुगेका हुन्। बाहिरबाटै पूजा गर्न पाउँदा पनि उनीहरू खुसी नै देखिन्थे।
भित्रै गएर गर्न नपाए पनि खुसी लागेको छ। किन? एउटा त्यहाँ त चित्त बुझाउनु मात्रै जाने हो हामी, होइन र? शिलालाई हेरेपछि हामीले खासै हामी व्रत बसेको हो, हामी भक्ति गरेको छौँ भनेर बुझ्ने हो। तर उहाँ नै हाम्रो अङ्ग अङ्गमा कण कणमा त हुनुहुन्छ नि।
पहिला जस्तो भित्र गएर पूजा गर्न त पाइएन, त्यही पनि अब साउनको पहिलो सोमबार, त्यही भएर उहाँदेखि आएर यो पानीमा पनि दर्शन गरियो, रमाइलो लागिरहेको छ।
परिस्थिति अनुसारको त राम्रै छ होइन। अब त्यो भिडभाडमा अब के गर्नु, अब प्रकृतिको नियमले जे बनाएको छ त्यही अनुसार त हुनै पर्यो। त्यही हो, राम्रै छ। भगवान्को यहीँबाट टाढैबाट पनि दर्शन गर्न पाइएको छ।
यता पशुपति क्षेत्र विकास कोषले भने कोरोनाको त्रास कायमै रहेका कारण मन्दिर खुला गर्न नसकेको प्रतिक्रिया दिएको छ। सामाजिक दूरी कायम गरेर र स्वास्थ्य सचेतना अपनाएर अर्को सातादेखि दर्शनार्थीका लागि खुल्ला गर्न सकिने कोषको भनाइ छ।
1 मिटर दूरी कायम राखेर टाढा उभिनुपर्ने, सेनिटाइज भएर भित्र जानुपर्ने, हातगोडा पखालेर मात्रै भित्र पुग्नुपर्ने र भित्रको कोर एरिया जुन छ, प्राङ्गण एरिया छ, त्यहाँ चाहिँ बोल्न नपाउने, बोलियो भने श्वास प्रश्वासको प्रवाह हुन्छ, त्यो प्रवाहलाई चाहिँ एकअर्कामा सर्ने सक्ने प्रबल सम्भावना रहन्छ भनेर हामीले त्यस्ता केही नियमहरू, केही कोडहरू बनाएका छौँ, जसको कारणले गर्दा नेपाल सरकारले तय गरेको प्रोटोकल पनि मेन्टेन हुन्छ र हामीले तय गरेको प्रोटोकल पनि मेन्टेन हुने गरी हामीले दर्शन गराउने एउटा तयारी गरिरहेका छौँ।
नेपाल मात्र होइन, कोरोना संक्रमणका कारण विश्वव्यापी रूपमा असर परेको छ। यस्तो बेला पशुपतिनाथ मन्दिरको पूजाआजा प्रभावित हुनु अस्वाभाविक होइन। तर अन्य सबै क्षेत्र खुल्ला भइसकेको सन्दर्भमा स्वास्थ्य सुरक्षा अपनाएर मन्दिर खुल्ला गर्नतर्फ सोच्न आवश्यक छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।
विश्वभर कोरोना संक्रमितको संख्या 1,46,00,000 नाघेको छ। 6,09,000 भन्दा बढी संक्रमितको मृत्यु भइसकेको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा कोरोना संक्रमितको संख्या 38 लाख नाघेको छ। संक्रमणबाट 1,43,000 भन्दा बढीको मृत्यु भएको छ। अहिलेसम्म भारतमा 11,19,000 भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। भारतमा कोरोना संक्रमणका कारण 27,500 भन्दा धेरैको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। निरन्तरको वर्षाले देशभरको जनजीवन प्रभावित।
5 दिन उच्च सतर्कता अपनाउन सरकारको आग्रह।
अध्यक्षद्वयको पटक पटकको वार्ता निष्कर्षविहीन हुँदा नेकपा नेताहरू अन्यलमा, विवादको समाधानको चुरो पत्ता लगाउनै कठिन।
नेपालमा थप 186 जनामा कोरोना संक्रमण पुष्टि। आज मात्रै 173 जना निको भई घर फर्किए।
साउनको पहिलो सोमबार आज पनि खुलेन पशुपतिनाथ मन्दिर, बन्द गेटबाटै गरे श्रद्धालुले पूजा अर्चना।
र विश्वभर कोरोना संक्रमितको संख्या 1 करोड 46 लाख नाघ्यो, 6,09,000 भन्दा बढीको मृत्यु। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
यो हो समाचारको साथमा।
BNB hospital, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। ग्वार्को, Lalitpur।
If you have any sort of health issues, do visit Norvic International Hospital, Thapathali.
Himalayan Bank, विश्वासको साथ।